रबि लामिछाने समर्थकले दिइन कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहियालाई कडा जवाफ। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले सहकारी ठगीको समाचार लुकाइदिन आग्रह गरेको नमान्दा कैलाश सिरोहियालाई पक्राउ गरेको बताएपछि रबि लामिछाने समर्थकले कान्तिपुर मिडिया ग्रुपका सीईओ अर्थात् प्रबन्ध निर्देशक सम्भव सिरोहियालाई कडा जवाफ फर्काएकी छन्। तर कान्तिपुरले यस्तो कहिल्यै पनि गर्दैन भन्दै उनले गृहमन्त्री रबि लामिछानेले समाचार लुकाउनका लागि दबाब दिएको भन्दै एक भिडियो सन्देश जारी गरेका थिए। यता रबि लामिछाने समर्थकले यदि रबि लामिछानेले भिडियो लुकाउनका लागि आग्रह, दबाब वा अनुरोध गरेको भए त्यसको प्रमाण होला, त्यो किन सार्वजनिक नगरेको भन्दै कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहियालाई प्रश्न गरेकी छन्। यो सुन्नुहोस्।
यसपालि कान्तिपुरले रासपाका रबि लामिछानेज्यू।
उहाँको कुरा त अहिले सबैजनाले सुनिरहनु भएको होला सामाजिक सञ्जालमा। अनि आफ्नो बाउलाई चाहिँ शङ्का लागेको खण्डमा अनुसन्धान गर्न लाँदाखेरि प्रहरीले त्यति धेरै चित्त दुख्ने मान्छेले जुन माइती घर मण्डल अगाडि गाडीले थिचेर चारजना मारेको चाहिँ, अनि त्यो घरमा चाहिँ के बित्यो होला त? यो देश धनीहरूको मात्रै हो, पैसावालहरूको मात्रै हो? पैसावाल मान्छे मात्रै बाँच्नुपर्छ यो देशमा? पैसावाल मान्छेले चाहिँ जे गर्दा पनि हुन्छ, उसलाई चाहिँ माफ नै दिनुपर्छ है? कति राम्रो कुरा हो। रबि लामिछाने पनि त ऊ पनि त नेपाली हो भनेर सबैलाई सारा 3 करोड जनतालाई थाहा थियो त, होइन? अमेरिकामा गएर जुन उताको सिटिजन भयो, अनि उताको सिटिजन त्यागेर आइसके पछाडि पनि नेपालको सिटिजन लियो त उसले, होइन र? अनि ऊ म नेपाली हो, नेपाली हो भनेर तपाईँहरू सबैजना, हामी सबैजनालाई जिउ जिउ त उसले गरेकै हो। उसले चिनाइरहनु पर्यो नि त म नेपाली हो भनेर, यानि कि सबैजनालाई थाहा थियो ऊ नेपाली हो भनेर। र पनि उसमा अनुसन्धान भयो। अनुसन्धान भइसके पछाडि उसलाई फालिदियो। फालिदिएपछि एउटा सामान्य नागरिक भएर लाइन बसेर उसले नागरिकता लियो। उसले विधिगत रूपमा त उसले विधि पुऱ्यायो नि त, होइन र? तिम्रो बाउलाई पनि अनुसन्धान गर्ने क्रममा जुन शङ्का लागेर अनुसन्धान गर्न लगेको हो नि त। अनि तिमीलाई त्यत्रो धेरै चित्त दुखाइ, त्यत्रो धेरै आवेशमा आएको तिमी, लाज लाग्दैन? तिमी त मान्छे मारा हो, तिमी त ज्यान मारा हो। अब तिम्रो पालो हो फेरि खोरमा जाने, बुझ्यौ नि?
यसरी रबि लामिछाने समर्थकले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै सम्भव सिरोहियालाई जवाफ फर्काएकी थिइन्। सम्भव सिरोहियाले भने गृहमन्त्री रबि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। समाचार लुकाउनका लागि गृहमन्त्रीले पटक पटक दबाब दिएको र आफ्नो बुवाले नमानेपछि पक्राउ पुर्जी जारी गरिएको बताएका छन्। साथै उनले गृह प्रशासनले दाबी गरे जस्तो आफ्नो बुवाको नागरिकतामा कैफियत नरहेको बताएका छन्। आफ्नो बुवाको नागरिकतामा कैफियत नभेटिए पश्चात नै बुवालाई हाजिरे जवानीमा रिहा गरिएको उनले बताएका छन्।